प्रधानमन्त्री पुष्पकमल दाहाल हेपिनुभयो भने त्यो त नेपालको प्रधानमन्त्री हेपिएको रूपमा हामीले बुझेर चिन्ता जाहेर गरेको, नत्र भने के हामी प्रतिपक्षबाट त काखीमुनि हात राखेर खुच्चिङ खुच्चिङ भन्थ्यौँ होला नि। होइन, हामीलाई चिन्ता छ, नेपाल सम्मानित हुनुपर्दछ, नेपाल सोभरेन इक्वल सोभरेन्टीका साथ चलेको देश हो। त्यसकारण यसमा प्रधानमन्त्रीजीले धेरै गम्भीर हुन जरुरी छ। अघि भन्नुभयो मलाई पनि अलिकति गम्भीर हुनुपर्ने, यी विषयहरूमा अलिक राम्रै जानकारी राख्नुपर्ने महसुस भएको छ भनेर, त्यो राम्रो कुरा हो, म विश्वास गर्छु। तर तपाईँले किन गर्न सक्नु भएन? काला पानीमा भारतले नक्कली कुलो खनेर बनाएको तथाकथित महाकालीको कुलो महाकाली बनाएको छ नि त, त्यो कुलोभन्दा यता 152 मिटर मिचेर यो बङ्करहरू बनाएको छ भन्ने कुरा हल्ला छ, चर्चा छ बाहिर। के हो? यतातिर नभए पनि त्यहाँ गएर त तपाईँले कुरा गर्नु पऱ्यो नि त कमसेकम। के भन्छन् त उनीहरू? के छ त्यसमा डेभलपमेन्ट? यो कुरा त यसै छोडिदिने, आफै सिमाना यो हो है, महाकाली नदी होइन भनेर आफै सिमाना यो भनेर एउटा कुलो खन्ने हिजो, त्यो कुलोभन्दा 152 मिटर यता ल्याएर बङ्कर बनाउने कुरा पनि, अनि यसमा पनि हामी कम्फर्टेबल भइरहने। त्यसकारण प्रधानमन्त्रीजी तपाईँ कम्फर्टेबल हुन खोज्नुभयो, प्याट्रियोटिक हुन खोज्नु भएन, नेसनको इन्ट्रेस्ट डिफेन्ड गर्न खोज्नु भएन, नेसनको इन्ट्रेस्टमा उभिन सक्नु भएन। रियालिटी त्यो उभिनुपर्छ नेसनल इन्ट्रेस्टमा। तपाईँ माओवादी केन्द्रको अध्यक्ष भएर जेसुकै गर्नुहोस्, त्यो पनि जिम्मेवार भूमिका खेल्नुहोस् त म भन्छु, तर जेसुकै गर्नुहोस्, तर देशको प्रधानमन्त्री भएपछि तपाईँले माओवादी केन्द्रको अध्यक्ष, अहिलेको गठबन्धन त्यस्तै छ, अहिलेको गठबन्धन त फागुन 1 गतेलाई राष्ट्रिय उत्सव दिवस मनाउँछ गठबन्धन, राष्ट्रिय उत्सव दिवस के दिवस अरे? गणतन्त्र दिवस पनि होइन, त्यो के दिवस हो? फागुन 1 गते मैले प्रधानमन्त्रीजीलाई नगर्नुहोस् भने, शेरबहादुरजीसँग कुरा गरेको छु, भइसक्यो, म अगाडि बढेँ भन्नुभयो उहाँले। नेपाली कङ्ग्रेसको के नीति हो नेपाली कङ्ग्रेसले जानुहोस्, अथवा नीति नभए पनि सरकार भएपछि कङ्ग्रेसलाई पुग्छ होला। यो राष्ट्रिय विदा, अब के हामी नाचगान गर्ने, दीपावली गर्ने, राष्ट्रिय उत्सव मनाउने, दिवस मनाउने फागुन 1 गते यो राष्ट्रको दिवस हो। शान्ति प्रक्रियामा पो हामी सहभागी भएका हौँ त। पुराना कुरा छोडेर जाउँ भनेर त्यस्ता गतिविधिहरूलाई हाई हाई गर्नका लागि होइन, त्यस्ता कुराहरूलाई जय जयगान गर्नका लागि होइन। नेपाली कङ्ग्रेसले के गर्छ त्यो त थाहा छैन, चुपचाप चाहिँ लागेको देखियो। प्रश्न राष्ट्रियताको। अब कन्टेन्टमा होइन प्रक्रियामा हो भनेर अघि कुरा आयो। यद्यपि सम्माननीय प्रधानमन्त्रीजीले यति आक्रामक शैलीमा नजानु भएको भए पनि हुन्थ्यो, किनभने तपाईँको काम कारबाहीलाई अदालतले अहिलेलाई रोक्नु, कार्यान्वयन नगर्नु भनिसक्यो। पहिलो नजरमै ठिक देखिएको भए त रिजेक्ट गर्थ्यो, गरेन। अब त्यसकारण हामी अहिले यसै विषयमा धेरै अगाडि जान चाहँदैनौँ। यो अदालतको फैसला आओस्, त्यो हेर्न चाहन्छौँ हामी। तर व्यथितिका, लोकतान्त्रिक तरिकाका, पद्धतिका कुरा गर्नु हो। यही संसदमा मैले कतिपल्ट यही रोस्टममा उभिएर भनेको छु, को व्यक्ति भन्ने कुरा छोडिदिनुहोस्, मैले प्रणालीका लागि लडेको छु।
जसुकैको मुद्दाको विषयमा होस्, मैले मान्छे हेरेर मुख हेरेर होइन, प्रणालीको विषयमा, थितिको विषयमा, विधिको विषयमा, संविधानको कार्यान्वयनको विषयमा, संविधानको रक्षाको विषयमा, प्रणालीको रक्षाको विषयमा, लोकतन्त्रको पक्षमा। अनि सुप्रिम कोर्टको चिफ जस्टिसलाई महाभियोगको प्रस्ताव दर्ता गर्छ, गठबन्धनले गर्यो, महाभियोग दर्ता गर्छ। कति बेला? भोलि फलानु मुद्दा आउँदैछ भनेपछि आज बेलुका बसेर त्यो मुद्दालाई निष्क्रिय पार्न भोलि बिहान प्रधान न्यायाधीशमाथि महाभियोग लगाउनुपर्छ। अघिल्ला दिन नै दुनियाँलाई थाहा थियो, भोलिपल्ट बिहान त्यस्तै भयो। सत्ता गठबन्धनले प्रधान न्यायाधीशमाथि मुद्दा लगायो। जे आरोप लेखिएका छन् सत्य होलान् होइनन् त्यो म जान्दिनँ, तर ती आरोप आरोपका लागि लगाएका हुन्। हुन चाहिँ एउटा मुद्दा जुन पेशीमा चढाइयो त्यस मुद्दालाई ध्यानमा राखेर त्यस मुद्दालाई असफल पार्नका लागि गरियो ल त्यो। त्यसो गरेपछि देशको चिफ जस्टिस जस्तो मान्छेमाथि महाभियोग लगाएपछि फागुन 1 गते दर्ता गरेको महाभियोग भदौ 1 गतेसम्म 6 महिना पुरै टेबल मुनि घर्रा मुनि राखेर बेथिति सिर्जना सम्माननीय प्रधानमन्त्रीजी यहाँको निर्देशनमा गरे होइन सभामुखले। त्यति बेला सभामुखबाट त्यस ढङ्गले क्रियाकलाप गर्न मिल्छ? सभामुखले त्यसरी क्रियाकलाप गर्न मिल्दैन। सत्ताको निर्देशनमा गैर कानुनी क्रियाकलाप गर्न मिल्दैन। कानुनले कति दिनभित्र के गर्ने भन्छ त्यो पालना गर्नु पर्दैन सभामुखले। तर बिचरा सभामुखलाई बिचरा बनाउनु भयो तपाईँहरूले। बिचरा बनाएर कानुन पालना गर्न, पदीय मर्यादा, पदीय कर्तव्य पालना गर्न सभामुखलाई दिनु भएन। कति संवैधानिक हो, कति लोकतान्त्रिक हो, हामीले भनेनौँ। अनि सुन्नुभयो यस्ता विधिहरू। अर्को, सम्माननीय पूर्व राष्ट्रपति रामवरण यादवजीले सरकारले यी यी राजनीतिक मुद्दा फिर्ता गर्ने भन्दा यो मलाई मन नपर्ने मुद्दा फिर्ता गर्दिनँ भनेर उहाँले रिजेक्ट गर्नुभयो। अघि प्रधानमन्त्रीजीले आफै भन्नुभयो, कति गते मध्यरात 12 बजे, 12 बज्नुभन्दा कति मिनट अगाडि राष्ट्रपतिबाट चालिएको कदमले त मैले भोगेको छु, देशको राजनीति कता गयो भन्नु भने यस्ता कुरा भए त। राष्ट्रपतिज्यूले, रामवरण यादवज्यूले विधेयकहरू होल्ड गर्नुभएको छ, रोक्नुभएको छ। त्यति बेला कोही किन बोलेन? हामीले भन्यौँ राष्ट्रपतिज्यू यसरी रोक्नु हुँदैन। त्यति बेला फेरि यसै गरी अघि त्यहाँ प्रधानमन्त्रीजी बोल्दाखेरि जेमा पनि ड्याम ड्याम पारी गरिन्थ्यो नि, त्यसै गरियो, विधेयक रोक्नु हुँदैन। हामीले संविधान पल्टाएर भन्यौँ यसो गर्नु हुँदैन लोकतान्त्रिक प्रणालीमा। लोकतन्त्र व्यक्तिभन्दा माथि हो, हरेक व्यक्ति आफ्नो सीमामा बस्नुपर्छ। राष्ट्रपतिज्यू कहाँ संसदबाट पठाइसकेपछि राष्ट्रपतिको संवैधानिक हक हो प्रश्न उठाएर संसदलाई पुनर्विचारका लागि फिर्ता पठाउने, त्यो राष्ट्रपतिको हक हो, त्यो अधिकार हो। त्यो कुरा संसदमा आउन पाएन। बाहिर नै संविधानले नचिनेका व्यक्तिहरू बाहिर बसेर राष्ट्रपतिलाई जस्ताको तस्तै फर्काएर जवाफ दिने, नसुन्ने, किन टेर्ने राष्ट्रपति भन्ने, अनि फैसला गर्ने यहाँहरू होइन। यहाँ छलफल हुन पायो, हामीले छलफलको माग गऱ्यौँ, तपाईँहरूले बहुमत छ हामीसँग भनेर पेलेर पास गऱ्यौँ भनेर भने होइन। तिनै सभामुख जसले 6 महिनासम्म प्रस्ताव टेबलमा राखेर त्यस्ता गहन संवैधानिक विषयहरूमा असंवैधानिक, असंसदीय, नियम विपरीतका काम गरे गराएर चलाएको होइन। अनि त्यस ठाउँमा राष्ट्रपतिज्यूले संसद समक्ष यी 15वटा मुद्दामा विचार गरेर जवाफ पठाउनुहोस् भनेको थियो। बाहिरै निर्णय गरेर राष्ट्रपतिको कुरा सुनिँदैन भन्ने अहङ्कार देखाइयो, स्वेच्छाचारिता देखायो सरकारले, बाहुबलका कुरा गर्यो। हामीले त्यति बेला बहुत आग्रह गऱ्यौँ, निवेदन गऱ्यौँ, छलफल गरौँ, यसलाई छलफलमा ल्याउँ, विचार विमर्श गरौँ। तपाईँहरूले जिमखानाका मसल देखाएको होइन हामीलाई त्यति बेला, बहुमतका मसल देखाएर अगाडि बढ्नु हो, राष्ट्रपतिको अपमान गर्नु हो। संसदले होइन, सत्ताले, सत्ता गठबन्धनले तपाईँहरूले अपमान गर्नु हो राष्ट्रपतिलाई। त्यो चाहिँ संवैधानिक भयो। अनि राष्ट्रपतिले मैले सोधेका प्रश्नहरूको जवाफ आएन, कुनै इन्टरटेन भएन। ती प्रश्नमाथि संसद बोल्थ्यो, बोल्न पर्थ्यो, यस कारण यथावत रूपमा पठाएँ भन्न पर्थ्यो। राष्ट्रपति संसदको बहुमतको दादागिरी देखाउने ठाउँ पनि होइन। अब एउटा राष्ट्रपतिको इन्स्टिट्युसनले नगरेपछि राष्ट्रपति त राष्ट्रपति हो, कन्टिन्युएसनको कुरा गर्नुभयो अघि, उही उत्तराधिकार हो भने एउटा राष्ट्रपतिले होल्ड गरिसकेपछि त्यो होल्ड भयो। त्यही सदन होइन, अर्को संसद छ। संविधान निर्माणपछि यो दोस्रो संसद हो। दोस्रो संसदको पहिलो अधिवेशनमा विधेयक किन ल्याउनु भएन, किन दर्ता गर्नु भएन? पहिलो अधिवेशनमा दर्ता गरेको भए पहिलो अधिवेशनमै पास भइसक्थ्यो नि, गर्नु भएन त पहिलो अधिवेशनमा। यसो भएर यस्तो कुराहरूमा बलजफ्ती गर्ने कुराले हामी कहीँ पुग्दैनौँ। हामी बलजफ्ती होइन, संविधान सम्मत बाटो हिँडौँ, लोकतान्त्रिक मूल्य मान्यताको बाटो हिँडौँ, पद्धतिको बाटो हिँडौँ। अहिले पनि हामी प्रतिपक्षमा छौँ। प्रतिपक्ष हामी भनिरहेका छौँ, हामी प्रणाली अनुसार, लोकतान्त्रिक प्रणाली अनुसार, लोकतान्त्रिक मूल्य मान्यता अनुसार, प्रचलन अनुसार अगाडि जाउँ। अहिले यत्रो विघ्न भाषण गर्नुको पछाडि प्रधानमन्त्रीज्यू यहाँको उद्देश्य पूर्व राष्ट्रपतिमाथि हमला गर्नु थियो। त्यसकारण तपाईँले अदालतले स्टे अर्डर गरिसकेको विषयलाई त्यो प्रक्रियागत रूपमा अब राष्ट्र त्यहाँ हेरौँ अदालतमा के हुन्छ, त्यसपछि निर्णय गरौँला भनेर टुङ्ग्याउन सक्नुहुन्थ्यो। तर तपाईँले त्यस अवसरलाई पूर्व राष्ट्रपतिको विरोध गर्न दुई दुईपल्ट पठाएको ताली ठोकाउनका लागि, दुई दुईपल्ट संसदबाट पठाएको, पास गरेर पठाएको, दुई दुईपल्ट पठाएको, कहाँ पठायो दुई दुईपल्ट? हामी पनि छौँ त। पास पास भने जस्तो कता कता सुनिएको थियो। पास पास भने के पास के पास, ए छलफल गरौँ न भन्यो पास, छलफल गरौँ न भन्यो पास। अचम्मको छक्कै पऱ्यौँ हामी, के कस्तो संसद, कस्तो सत्ता पक्ष, सहयोग गर्छौँ हामी, छलफल गर्छौँ, भाग लिन्छौँ भन्दा नहुने कस्तो सत्ता पक्ष होला। त्यसकारण यो तरिकामा त्यति नजाउँ भन्ने मेरो आग्रह छ। अब यसमा म यति मात्रै भन्छु, यो अहिले छलफलको विषय नै होइन, खालि बाई the way उठ्या हुनाले अब कोर्टमा छ, म धेरै यसमा जान चाहन्न, के कसो यस्तो उस्तो भनिरहन चाहन्न, किन कोर्टमा छ। अब हेरौँ न त 26 गतेसम्मलाई अल्पकालीन स्टे अर्डर दिएको छ, स्थगन आदेश, हेरौँ। त्यसपछि तबसम्मलाई हाम्रा विषयहरू, यो खास गरी यो नागरिकता सम्बन्धी विषय स्थगितै छ। तर एउटा भ्रम फिजाउनु भएन, अध्यादेश संवैधानिक कुरा हो कि होइन? म प्रधानमन्त्रीजीलाई सोध्न चाहन्छु, अध्यादेश संवैधानिक विषय हो कि होइन? संसद नभएका बेला, प्रतिनिधि सभा नभएका बेला सरकारले कुनै कानुन बनाउन जरुरी पर्यो भने अध्यादेश मार्फत ल्याउँछ ल्याउँदैन? एसिड आक्रमण विरुद्ध गम्भीर विषय आयो, जताततै महिलाहरूका बालिकाहरूका चेहरामा एसिड फ्याँकिन थाल्यो, संसद थिएन। मैले त्यति बेला एसिड आक्रमणका विरुद्ध कडा कानुन ल्याएँ, रेप केसका विरुद्ध, हत्याका विरुद्ध कडा कानुन ल्याएँ। तपाईँहरू प्रतिपक्षमा भएर त्यति बेला त त्यसका विरुद्ध समेत मुद्दा जानुभयो त तपाईँहरू। अध्यादेश जारी गर्नु सरकारले पाउने कुरा हो कि होइन, संवैधानिक कुरा हो कि होइन, र सरकारले अध्यादेश पठाएको राष्ट्रपतिले प्रमाणीकरण गर्नु, त्यसलाई कानुन बनाउनु संवैधानिक हो कि होइन? अनि त्यति बेला कानुन बनाएर अध्यादेश मार्फत कानुन बनाएर तत्काल नागरिकहरूलाई नागरिकता वितरण सुरु गरियो। 7-8 हजार मान्छेले नागरिकता पाए। के हुने भयो भन्दाखेरि केपी ओली नेतृत्वको सरकारले नागरिकताको प्रमाणपत्र दिएको जसले नै भयो, त्यसकारण रोक्नुपर्छ। तपाईँहरू कुदेर अदालत जानुभयो, नागरिकता रोकाउनु भयो। 3 वर्ष अगाडि रोकाएको होइन नागरिकता, 2 वर्षभन्दा त बढी भयो त, 2.5 वर्ष 3 वर्ष अगाडि पाइसकेको थियो त। 7-8 हजारले नागरिकता पाएको पाउने सिलसिला थियो त। अनि त्यो कानुन सम्मत थियो कि थिएन? कि तपाईँहरूले गरेको कानुन सम्मत हुन्छ, अरूले गरे आउँदैन? जनतालाई सुविधाबाट वञ्चित गर्ने को हो? तपाईँहरूले अदालतमा गएर मुद्दा हालिहालिकन स्थगित गराएर तपाईँहरूले गराएको हो नि त स्थगित। नागरिकता दिन रोक्या होइन अहिलेसम्म। दिने हो भने म त प्रधानमन्त्रीज्यू यहाँसँग यस बिचमा दशौँपल्ट भइसक्यो मैले भनेको, छलफल गरौँ, संसदमा ल्याउँ। संसद यो पुरानो संसद होइन, अहिले नयाँ पार्टी आएका छन्, नयाँ संसद हो यो। पुरानो संसदका कुरा पुरानो संसदमा कानुन बनिसकेको छैन भने त्यो रोकिन्छ, त्यो रद्द हुन्छ। कानुन बनिसकेको भए कार्यान्वयन हुन्छ, बनिसकेको छैन भने संसदमा फेरि ल्याउनुपर्छ। अझ उही संसद होइन, अर्को संसद, त्यो बनावट अर्कै संसदको छ। त्यति बेला मसँग 121 सिट थियो पार्लियामेन्टमा, प्रतिनिधि सभामा। अहिले मसँग 79-80 सिट होला, अथवा एक तिहाई त मेरो स्ट्रेन्थ घटेको छ, फरक परेको छ। त्यो ठाउँमा अरू आएका छन्। नेपाली कङ्ग्रेसले उदमसँग सिट बढाएको छ, त्यसै कारण अरू कुरा थाहा पाउँदैन उसले, डेमोक्रेसी सेमोक्रेसी केही पनि बुझ्दैन। सिट बढाएको छ, त्यति मात्र थाहा पाउँछ, सिट बढाएको छ। अब माओवादी केन्द्र त प्रधानमन्त्री पाएको छ, त्यो भएपछि ग्रेट वाल वरिपरि किल्ला भन्छ नि, लाल किल्ला, रेड फोर्टहरू किल्ला बनाएर त्यसलाई कसरी सुरक्षित गर्ने, रेड फोर्ट पनि हेरेर आउनुभयो कि प्रधानमन्त्रीज्यू, कसरी सुरक्षित गर्ने किल्ला, त्यही किल्ला बनाउन मात्रै सत्ताको कसरी सुरक्षा गर्ने किल्ला बनाउन लाग्नुभएको छ। थाहा पाउनु भएको छैन। 36बाट 18मा सिट घट्यो, 54बाट 32मा घट्यो। किनभने अरू नै कुराले तपाईँको अलिकति आँखालाई उ बनाएको छ। त्यतापट्टि म जान चाहन्न, आफ्ना आफ्ना पोलिटिक्सका कुरा हुन्, तर यो यसरी जाने विषय होइन भन्ने कुरा म आग्रह गर्न चाहन्छु। अब मैले धेरै समय नलिउँ, यी अहिलेका जल्दाबल्दा खास विषयहरूमा यस प्रकारका कुराहरू गरेर जान हुन्न र यसलाई, यो विधेयकलाई ल्याउनुपर्छ पार्लियामेन्टमा, फेरि ल्याउनुपर्छ, जसो गरेर पनि पार्लियामेन्टमा ल्याउनुपर्छ, पार्लियामेन्टले छलफल गर्न पाउनुपर्छ। यो नयाँ पार्लियामेन्ट हो अनि भूत भइसकेको त्यो विधेयक कहिलेको कुन सभामुखले कस्तो कस्तो तरिका होला हेर्नुहोस् त। फर्मेट छ एउटा, सभामुख अग्नि सापकोटाको सिफारिस, कहिलेको सिफारिस, कुन पार्लियामेन्टमा अग्नि सापकोटा हुनुहुन्थ्यो? उतापट्टि बसेका साथीहरूलाई थाहा छ अग्नि सापकोटा कहिलेको पार्लियामेन्टको सभामुख उहाँहरूले देख्नुभएको छ, त्यसमा उहाँहरूले छलफल गर्न पाउनुभएको छ। त्यो भएको छैन कानुन भने कानुन हुनभन्दा अगाडि उहाँहरूले संसदमा छलफल गर्न पाउनु पर्यो कि परेन? त्यसर्थ यो तीन तासेले तास फिटे जस्तो कुरा फिट्ने कुरा होइन प्रधानमन्त्रीजी, कुरा फिट्ने होइन। यहाँ डेमोक्रेटिक एक्सर्साइजको, संसदको, यो प्रतिनिधि सभाको, संसदको अधिकारको प्रश्न हो, विशेषाधिकारको प्रश्न हो। क्याबिनेटले डिसिजन गरेर अनि राष्ट्रपति कहाँ तपाईँले ठिक छ सिफारिस गर्नु भएन छ, वकिल छन् तपाईँसँग थाहा छ, सिफारिस भन्ने शब्द प्रयोग नगर्ने, के शब्द अरे अनुरोध गर्ने, गजब छ। अनि क्याबिनेटको अनुरोधमा कानुनमा तोक लगाउँछ राष्ट्रपतिले, यही हुन्छ तरिका कि सभामुखको सिफारिसमा कानुनमा विधेयकमा तोक उत्पत्ति भएको आज उत्पत्तिको पनि अनौठो परिभाषा आयो प्रधानमन्त्री। राष्ट्रिय सभाबाट उत्पन्न भएको छ भने, उत्पत्ति राष्ट्रिय सभाबाट भएको हो भने राष्ट्रिय सभाको अध्यक्षले सिफारिस गर्छ प्रमाणीकरणका लागि। प्रतिनिधि सभामा उत्पत्ति भएको छ भने सभामुखले सिफारिस गर्छ प्रमाणीकरणका लागि।
अर्को थ्योरी निकाल्नुभयो। यस्तो नयाँ नयाँ फिलोसफी, नयाँ नयाँ थ्योरी निकाल्नुहुन्छ। कहिले कहिले धक्का, क्रमभङ्ग, छलाङ, महाविपत्ति यस्ता शब्द जो जनताले बुझ्दैन यस्ता निकाल्नुहुन्छ। यतातिर अब अहिले साँच्चै गहिरो गरी विचार गरेर ल्याउँदा त उत्पत्ति त सरकारबाट हुने रहेछ विधेयकको त भन्ने पो परिभाषा प्रधानमन्त्रीजीले गर्नुभयो त। सरकारले त संसदमा मस्यौदा पेश गर्ने हो प्रधानमन्त्रीज्यू, मस्यौदा पेश गर्छ संसदबाट, जहाँबाट जुन संसदबाट त्यो विधेयक सुरु हुन्छ त्यसलाई उत्पत्ति भनिन्छ। विधेयकको उत्पत्ति भनेको कसले प्रस्ताव गर्यो, कुन मन्त्रालयले प्रस्ताव गर्यो भनेर उत्पत्ति हुने होइन। त्यसकारण त्यो उत्पत्ति यसरी नल्याउँ। उत्पत्तिको कुरा यहाँले एकदमै भ्रमपूर्ण परिभाषा गर्नुभयो भयो। कुनै विधेयक फलानु मन्त्रालयबाट उत्पत्ति भएको भनिँदैन, प्रतिनिधि सभा वा राष्ट्रिय सभाबाट उत्पत्ति भएको भनिन्छ। मङ्सिर 4 गते चुनाव भयो, 17 गते सम्माननीय प्रधानमन्त्रीज्यू प्लेन चढ्नभन्दा 2 घन्टा अगाडि लाछाप लगाएर, मान्छे भन्छन् है, मैले देखे होइन, लाछाप लगाएर के गरेर भन्छ नि त्यो सही छाप गराएर प्रमाणीकरण गरेर खल्तीमा हालेर लिएर जानुभयो भन्छन् मान्छे, मलाई थाहा छैन हो कि होइन। होइन भने त्यति बेलै चाहिँ किन गर्नु पर्यो? त्यो फर्केर आएर किन गर्न सक्नु भएन? मङ्सिरमा किन गर्नु भएन? पुसमा किन गर्नु भएन? माघमा किन गर्नु भएन? फागुनमा किन गर्नु भएन? एउटा सरकार हुँदाखेरि किन गर्नु भएन? एक थरी सहयोगी हुँदा किन गर्नु भएन? अर्को थरी सहयोगी हुँदा किन गर्नु भएन? तपाईँलाई त मजा छ नि अहिले त चाखी चाखिकन एमाले चाखी हेर्नुभयो, फ्यात्त फ्याँक्नुभयो, रासोपा यसो चाख्नुभयो, फ्यात्त फाल्नुभयो, राफ्रपा पनि चाखी हेर्नुभयो, फ्यात्त फाल्नुभयो, अर्को जनमतलाई पनि यसो चाखी हेर्नुभयो, फ्यात्त फाल्नुभयो, अर्को चाखेर यसो सामेल गर्नुभएको छ। अहिले छानी छानी छ, त्यो सधैँ यस्तै दिन आउँदैन नै फेरि। त्यो विचार हो। यत्रो समय किन लाउनु भयो त यसलाई? त्यसै दिन त्यसै बेला किन, के हतार पर्यो कि तपाईँले त्यो गर्नु? अब नेपाल दुखी भयो, नेपालीहरू दुखी भए। प्रधानमन्त्रीजीको खास गरी अरू कुरा भनेको त्यो छोडिदिउँ, अब गेरु वस्त्र लगाउनु भयो, डाकरभरि रुद्राक्ष बोकेर जानुभयो। अब कसरी बोक्नुभयो त्यो त म के जानु, मैले त हेर्न गइनँ त्यहाँ। अब सुन्दाखेरि चाहिँ अब 108 किलो एक ढाकर रुद्राक्ष लिएर जानुभयो भन्थे, अब त्यो मलाई के थाहा। यसमा फेरि प्रधानमन्त्रीजीले कसरी लगियो त भन्नुभएको छैन नि, त्यसो भएर म अस्पष्टै छु यसमा कसरी लानुभयो। तर रुद्राक्ष बोकेर पनि जानुभयो, ढाकरमा रुद्राक्ष, यता प्रमाणीकरणको कागज, उहाँ गएर जे बोलियो जे व्यवहार गरियो त्यो उपयुक्त भएन। यसले साँच्चै राष्ट्रिय स्वाभिमानमा धक्का परेको छ, राष्ट्रिय हितमा धक्का परेको छ र राष्ट्रिय हितको संरक्षणमा हाम्रो भौगोलिक अखण्डताको रक्षा हुन्छ भन्ने कुरामा प्रधानमन्त्रीजी यस सरकारमाथि यहाँमाथि सन्देह पैदा भएको छ। आज सडक, आज मिडिया, यो प्रधानमन्त्रीज्यूको अभिव्यक्ति, तौर तरिका, क्रियाकलाप, यसमा दिनुपर्ने कुरा सोलिड दिनुभयो, लिनुपर्ने कुरा सैद्धान्तिक रूपमा दिनुभयो, राँगा बाहेक। त्यसर्थ यो भिजिट म भारतलाई दोष दिन चाहन्न। भारतको दोष केमा छ भने थिचोमिचो गर्ने कुरामा छ। अनि सांस्कृतिक, के हो सांस्कृतिक भने? अमेरिकामा थुप्रो छन् त भारतीयहरू, त्यहाँ सांस्कृतिक हुन्छ कि हुँदैन? अमेरिकामा छन् त भारतीयहरू। म क्यामरुन जाँदाखेरि उहिले 92मा बाटामा हिँडिराखेको बेला ओ भैया इधर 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 आइए भनेर त्यहाँ कपडा पसलहरू रहेछ, जाँदाखेरि त हिन्दीमा बोल्छ, त्यहाँ के हुन्छ? त्यसर्थ यो सांस्कृतिक भन्ने कुरा के सांस्कृतिक?
भूगोल सांस्कृतिक भूगोल हुन्छ, सांस्कृतिक भूगोल नक्सा कोरेर सीमा कोरेर बनाइन्छ र त्यहाँको संसदीय मामिला मन्त्रीले यही हाम्रो उद्देश्य हो, राष्ट्र निर्माणको हाम्रो गन्तव्य यही हो भनेर कसरी बोल्छन्? सांस्कृतिक उद्देश्य त्यस्तो हुन्छ? यही अनुसार ग्रेटर भारत यही हो हाम्रो उद्देश्य भनेर त्यहाँका संसदीय मन्त्री बोल्छन् भने यो सांस्कृतिक कुरा भयो। गीतमा बोलेका थिए, बाजा बजाएर बोलेका थिए, के गरेर सांस्कृतिक कुरा भयो? हामी यही यत्रै देश बनाउँछौँ भनेर बोलिराखेको छ भने यस्तो कुरालाई हामीले सिरियसली लिनु पर्दैन, यसको खण्डन हुनु पर्दैन हाम्रो तर्फबाट। सधैँ मौका मिल्दैन, दिनपछि जाने कुरा होइन, गएका बेला भन्नु पर्दैन, 4-4 दिन बस्दा। त्यसो भएर मौका गुमाउनु मात्रै भएन, कुरा बिगार्नु हो। अहिले केही गैता हालेको छैन, तर यही तरिकाले हो भने हामी धेरै कुरा लुज गर्दै जान्छौँ। डरले, डर फ्याँकौँ। हाम्रा छिमेकीहरू छिमेकी हुन्, त्रुटि गरे होला, नक्सा बनाउनु त्रुटि हो। सांस्कृतिक भन्ने हो भने त शिवजी हिमालमा गएर तपस्या गरेका थिए, तपाईँ जानुभएको के महाकालेश्वर कि के अरे, तिनैको पूजा हो नि त त्यो। त्रिशूल गाडेको थियो होइन, शिवलिङ्ग थियो होइन, त्यही पूजा हो। अब संस्कृत त हिमालसम्म, कैलाश मान सरोवरसम्म जान्छ, यहाँ हिमालसम्म जान्छ। यसो भएर यो सांस्कृतिक भनेर यसरी राष्ट्रका सीमाहरूको सन्दर्भमा, राष्ट्रका नक्साहरूको सन्दर्भमा सीमा नतोकिकन, सीमा नबनाइकन त्यसरी त्यस ढङ्गले कहाँ कहाँ त्यो संस्कृति पुगेको छ भन्ने अमेरिकामा पुगेको छ, विश्वव्यापी पुगेको छ, नेपाली पनि जहाँ पनि पुगेको छ नि त। त्यसर्थ यस्तो ढङ्गले फस्नु हुँदैन थियो, फसियो, दुःखको कुरा हो। र प्रधानमन्त्रीज्यूको यो अडानहीनता र खास गरी अब यो सरकार बन्नभन्दा अगाडिदेखि हामी भए कम्फर्टेबल हुन्छ भनेर कम्फर्टेबल बन्नका लागि कोसिस गरेर कम्फर्टेबल बनिआएको, कम्फर्टेबल बन्छु भनेको प्रतिबद्धतै साथ कम्फर्टेबल बन्न खोज्ने, राष्ट्रिय हितमा अड्न नखोज्ने कुरा दुःखपूर्ण कुरा हो। म दुःख व्यक्त गर्न चाहन्छु, खेद व्यक्त गर्न चाहन्छु कि हो बहुतै दुःखद कुरा हो, यो समर्थन योग्य छैन। अहिले म यति भनेर आफ्नो भनाइ टुङ्ग्याउँछु। सभामुख महोदय, समय दिनुभएकोमा धन्यवाद।